हेलो एन्ड नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा साथीहरू। सो सदाको बसाइ जस्तो नयाँ नौलो विषयवस्तु र जानकारीमूलक भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु। सर्वप्रथम चाहिँ जति पनि साथीहरू नयाँ हुनुहुन्छ, त्यो साथीहरूले चाहिँ गएर मेरो च्यानलमा गएर सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि बजाइदिनु होला। र जति पनि अब पुरानो साथीहरूले चाहिँ भिडियोलाई जति सक्दो सेयर पनि गरेर सहयोग गरिदिनु होला साथीहरू। र आजको विषयवस्तु चाहिँ के रहेको छ भन्दाखेरिमा अहिले अलिकति असार मसान्तरभन्दा अगाडिको समय भनेको अलिकति हाम्रो यो ट्रक लाइनको चाहिँ सिजनको समय हुन्छ होइन। त्यो विषयमा रहेर चाहिँ मैले अलिकति कुराकानी गर्नेछु। भाडाको विषयमा रहेर, भाडा के कतिमा आइरहेको छ, कहाँबाट के कसरी लोड भइरहेको छ, कस्तो भइरहेको छ, लोडिङको कस्तो छ हालचाल भन्ने विषयमा चाहिँ रहेर कुराकानी गर्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भनी आशा पनि गर्दछु साथीहरू। सधैँ जस्तो अब माया पनि गरिदिनु होला। भिडियोलाई चाहिँ लास्टसम्म हेरेर स्किप नगरिकन हेरेर चाहिँ साथ सपोर्ट दिनु होला है त।
झारेको होइन।
अब हेलमेटै नझारिकन कारखाना गाह्रो नै हुन्छ त, गाह्रो छ है साथीहरू। अब यस्तै छ।
देखाउनु।
ल हामी यता भइरहेको छ। उतापट्टिको टायर चाहिँ अब पड्किने अवस्था भएको कारणले गर्दा चाहिँ, किनभने त्यो रिसोल गर्ने टायर हो, अब त्यसलाई चाहिँ बचाएर यो टायरलाई चाहिँ हाल्ने, यो टायर चाहिँ पड्किने केही फरक पर्दैन होइन। त्यस कारणले गर्दा चाहिँ हामीले दुःख गरिँदैछ। त्यसको लागि यता पनि खोल्न पर्ने हुन्छ अनि उता पनि खोल्न पर्ने हुन्छ। अहिले यतिखेर हामी काठमाडौँमा खाली गर्ने क्रममा चाहिँ छौँ है। अब हाम्रो ट्रकको हार्ड वर्किङ भनेको चाहिँ एउटा पाटो यो पनि हो, किनभने यो गर्मीको मौसममा अहिले कति गर्मी छ तपाईँहरूलाई थाहा नै छ होइन। उताको सो यस्तै छ है। यतापट्टिको टायर चाहिँ हामीले खोलिसक्यो, उतापट्टि हामीले खोल्न पर्ने छ। आज चाहिँ हामी के विषयमा कुरा गर्दैछौँ भनेपछि अहिले अलिकति चाहिँ हाम्रो भाडाको अवस्था, गाडी भाडाको अवस्था चाहिँ अलिकति बढेको अवस्था रहेको छ होइन। त्यही विषयमा रहेर चाहिँ अलिकति आज भिडियोमा कुराकानी गर्नेछौँ। कति भाडामा आइएको छ हामी लक्ष्मी स्टिलदेखि भैरवादेखि है, के कति भाडा भइरहेको छ। समय अब लगभग बर्खाको टाइम पनि आउनु थालिसकेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो लास्ट सिजन हो यो। यतिखेर चाहिँ अलिकति भाडा बढ्या हुन्छ, अनि एक महिनापछि फेरि भाडा अटोमेटिकली डाउनमा चाहिँ जान्छ है। अब म एकछिनमा चाहिँ यो टायर खोलेको भिडियो गर्छु चाहिँ हाम्रो भाडाको विषयको म कुरा गर्छु साथीहरू। सो भिडियोलाई चेन्ज गर्नु होला। सो अहिले चाहिँ हामी गाडी खाली गर्ने ठाउँमा चाहिँ आइपुगिसकेका छ, गाडी खाली हुँदैछ। यो चाहिँ ठिमी भक्तपुरमा चाहिँ आइपुगेका छौँ ए टु जेडमा होइन। गाडी खाली हुँदैछ। हामीले चाहिँ सामानहरू लिएर आएको छ पकाउनको लागि। सो अब पकाउने क्रम पनि गरिन्छ त्यसपछि। सो हाम्रो गाडी चाहिँ यतिखेर खाली भइरहेको छ। यतातिर पछाडि केटाहरूले चाहिँ खाली गरिरहेको छ। म त्यो अलिकति दृश्य पनि देखाउँछु होइन। ल है त, ल खाली गरौँ न, गरौँ, अलिक छिटो छिटो खाली गरौँ न। सो गाडी खाली भइरहेको क्रममा चाहिँ हामीले अलिकति अब भित्र खानपिनको व्यवस्था गर्दैछ भाइले है। अब भित्र गएर त्यो अब सम्बन्धित कुरो पनि गर्छौँ। अनि यहाँ भित्रको हल्का दृश्य हाम्रो यहाँ चाहिँ भाइले खानपिनको चाहिँ एकदम रेडी गर्दैछन्। के छ भाइ राजा?
ठिकै छ, यो काटकुट भइरहेको छ।
खाना भात पाकिसक्यो, अब मेरो काम आएको बाँकी हो र।
भ्याइयो भ्याइयो।
सो अहिले अब चाहिँ मैले यहाँ तरकारी बनाउनु पर्ने हुन्छ। तरकारी बनाइसकेपछि मैले यो चाहिँ हाम्रो यो विषयलाई लगेर चाहिँ कुराकानी गर्नेछु। भिडियोलाई चाहिँ लास्ट समय हेरेर एकदम साथ सपोर्ट पनि दिनु होला साथीहरू। सो यति भन्दा म एकछिन अब 5 मिनट जति चाहिँ म बिजी भएँ है त। हाम्रो खाना पकाएको अलिकति दृश्य पनि म देखाउँदैछु है, सम्पूर्णले हेरेर एकदम मनोरञ्जन पनि गर्नुहोला। सो अब
कलेजो पाङ्रो हो, कलेजो।
कलेजो पाङ्रो। अब चाहिँ मैले अलिकति विषयलाई चाहिँ जोड्न चाहेँ होइन, धेरै हाँसो मजाक पनि अब धेरै गर्न पनि भएन। मैले यहाँ भाडा चलानी कता राखेको थिएँ। सो हाम्रो भाडा चलानी यो रहेको छ। हामी जुन चाहिँ लोडिङ गरिसकेपछि चाहिँ जुन भाडा बुझ्नको लागि जुन स्लिप हुन्छ त्यो चाहिँ हाम्रो यो रहेको छ साथीहरू। यतिखेर चाहिँ हामी सुनौलदेखि अब भैरुवा नै भन्नुपर्छ होइन, सुनौल नवलपरासीदेखि चाहिँ काठमाडौँसम्मको लोडिङ गरेर आउँदाखेरि अहिलेको भाडा चाहिँ लगभग अलिकति केही राम्रो भाडा भएको छ। किनभने थोरै यतिखेर चाहिँ साहुहरूले अलिकति सास फेर्ने मौका पाएका छन्। आशा छ यो अझै यो बर्खा समयभरि नै लम्बियोस्, लगभग सदा नै यस्तै रहोस् है। यतिको भयो भने चाहिँ अलिकति साहुहरूले चाहिँ सास फेर्ने मौका चाहिँ पाउँछन्, होइन भने चाहिँ अब त्यही हो, घाममा सुकाइ नै हो साथीहरू है। यत्तिकै भन्नु पर्दैन। सो अब ढिलो नगरिकन चाहिँ हामी के कति भाडामा आइयो है त्यो बारेमा चाहिँ म भन्न चाहन्छु। सुनौलदेखि हामी काठमाडौँ, नवलपरासीदेखि काठमाडौँ लक्ष्मी स्टिल लिएर आउँदाखेरि चाहिँ साथीहरू 21 टनको भाडा हामीले 21 टन बोकेर आएको छ है। यो देख्न सक्नुहुन्छ 21 टन हामीले बोकेर आइएको छ। 21 टनको भाडा चाहिँ 71,000 कति समथिङ यस्तै कति हुन्छ। तर 10 टनको भाडा चाहिँ हाम्रो यहाँ 10 टनको भाडा चाहिँ 34,000को दरले चाहिँ हामी लोडिङ गरेर आएको छ है। 10 टनको 34,000। भैरुवाबाट पनि सिमेन्टी अझ भाडा बढ्ने क्रम अझ जारी छ, किनभने आज मात्रै मलाई ट्रान्सपोर्टले भैरुवाबाट चाहिँ ट्रान्सपोर्टले पौडेल ढुवानी होइन, गोपाल दाईको ट्रान्सपोर्ट होइन, पौडेल ढुवानीले चाहिँ मलाई कल गर्नुभएको थियो। कोही कसै पनि भैरुवा हुनुहुन्छ भने, भिडियो हेर्दै हुनुहुन्छ भने पौडेल ढुवानीमा जानु होला है। त्यहाँबाट चाहिँ सिमेन्टी नै 34 भएको छ, त्यसमाथि डन्डी छ भने डन्डी 35 भन्नुभएको छ। जानु होला, त्यहाँबाट लोडिङ पनि गर्नु होला। अहिले भाडा बढ्ने क्रम एकदम तीव्रमा छ, किनभने यो लास्ट अब मसान्तर पनि लाग्न थाल्यो होइन। असमय अब लगभग 1-1.5 महिनाको अन्तरालमा चाहिँ यो भाडा जे पनि हुनसक्छ। त्यही भएर चाहिँ अब यतिखेर अलिकति भाडा बढ्ने क्रम छ। जताबाट भाडा पाइन्छ त्यति नै बोक्नु नै पर्छ, अवस्था त्यस्तै नै छ। अहिले चाहिँ हामी लक्ष्मी स्टिलदेखि हाम्रो पनि अब गएर बढ्न सक्छ होइन। लक्ष्मी स्टिलदेखि चाहिँ हामी 10 टनको 34,000मा चाहिँ लोड गरेर आएको छ। यसलाई मैले क्यालकुलेसन गरेर पनि बताउन चाहन्छु है। 21 इन्टु 34, 71,400 चाहिँ हाम्रो बुक हुनेछ साथीहरू है। 21 टन माल लिएर आउँदाखेरि यसमा हाम्रो टिडिएसहरू यताउति काटिन्छ, तर फुल भाडा चाहिँ हाम्रो 71,400 चाहिँ बुक भएको छ। भाडा चाहिँ यति नै हो। भैरवाबाट चाहिँ भाडा आजको भाडा चाहिँ 1,000 प्लस भएर, 1,000 प्लस भनेको 2,100 रुपियाँ चाहिँ प्लस भएर आएको छ डन्डीमा। तर सिमेन्टीमा चाहिँ त्यति नै यथावत रहेको छ, 33 थियो सिमेन्टीमा पनि 1,000बाट 34 भएको छ साथीहरू। अब भाडा बढ्ने क्रम एकदम तीव्र गतिमा छ। कोही कसैले पनि जति मन लाग्यो त्यति कम भाडामा चाहिँ नबोक्नु होला। भाडा चाहिँ एकदम अब बढेको भाडा चाहिँ त्यो हिसाबले चाहिँ बोकिदिनु होला। अब मैले देखाउने कुरो चाहिँ देखाइहालेँ। के कस्तो लाग्छ साथीहरूले, कहाँ कहाँबाट के कतिमा बोकिरहनु भएको छ, कता कता भाडा बढिरहेको छ, सम्पूर्ण जानकारीहरू यसो भिडियो हेरिसकेपछि कमेन्ट मार्फत पनि पाउनु होला।
त्यहाँ
त्यहाँ ऊ हटाउनु भन्नु न, फलेक हटाउनु भन्नु न, कहाँ अगाडि बढ्न मिल्छ र त्यसै यसै अगाडि बढाउ भन्छ नि त, अनि फलेक सलेक हुन्न र।
अनि।
सो भिडियो चाहिँ अब मैले धेरै लामो बनाउन चाहेन, अलिकति यो भाडाको बारेमा थोरै जानकारी गराऊँ भनेर चाहिँ बनाएको थिएँ। भिडियो के कस्तो लाग्छ हेर्नु होला। मेरो गाडी खाली भइसकेको छ। अब मैले खाली लगभग आधा घन्टा जति बाँकी छ, त्यसपछि यो लगेर मैले लिएर चाहिँ भाडा लिन पर्ने हुन्छ साथीहरू। यो चाहिँ हाम्रो लोडिङ स्लिप भाडा चलानी भन्ने यही नै हो।
सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। यति भन्दै मेरो छोटो मिठो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। हस्त नमस्ते।